यहोशूको पुस्तकमा हामी चारवटा चमत्कार अथवा यहोशूले गरेको चमत्कार भनौँ न, त्यो चारवटा चमत्कारहरू चाहिँ के के भन्दाखेरि यर्दन नदी
चारवटा चमत्कार। दुई भाग।
दुई भागमा 3:7 नम्बर 2 हुन्छ। चारवटा चमत्कार हामी विशेष देख्छौँ। त्यो चाहिँ के हो? यर्दन नदी
दुई भागमा।
नदी दुई भाग हुन सक्छ?
हुन
हुन सक्दैन।
सक्दैन।
तर नदी दुई भागमा बाँट्यो।
भयो।
यरीहोको तपाईँलाई थाहै छ, यरीहोको दिवार पुरा यरीहो, अब गोलकुण्डा तपाईँले हेर्नुभएको छ नि हैदराबादमा, कत्रो मोटो छ।
बहुत।
तपाईँ 7पल्ट घुमेर त्यसलाई झार्नु सक्नुहुन्छ? उनीहरूले 7 दिनसम्म एभ्री डे सोमबार भनौँ न एक एक राउन्डको परिक्रमा गरेपछि सातौँ दिनमा 7पल्ट परिक्रमा गरेपछि उनीहरू जब कराउँछ यरीहोको दिवार के हुन्छ?
परिक्रमा। तोडिन्छ।
टुट्छ, सर्वनाश हुन्छ, पुरै यरीहोलाई पुरै नै सत्यानाश गरेका छन्। अर्को ओला अनि तरवारद्वारा अम्मोरीहरू, अम्मोरी एउटा जाति हो, अम्मोनी भन्छ नि, अम्मोनी। अनि अम्मोनी चाहिँ खासमा घृणित हो, उनीहरूको यहुदीहरूले उनीहरूलाई घृणित जाति मान्थ्यो उनीहरूले। अनि अर्को चाहिँ के अरे सूर्य अनि चन्द्रमा अथवा जुन भन्छ जसलाई,
सूर्य।
खडा भएको।
खडा भएको, अथवा उनीहरू घाम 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 के भनौँ, घाम
घाम उही ठाउँमा टक्क
त्यही ठाउँमा उभियो। त्यही ठाउँमा उभिनु भनेको के भनेको? तपाईँले बिहान घाम कहाँबाट निक्लिन्छ, कहाँबाट निक्लिन्छ?
पूर्वबाट।
पूर्वबाट निस्किन्छ अनि कहाँ उदाउँछ?
पश्चिममा।
पश्चिममा। त्यो अन्त बढ्दै बढ्दै जान्छ नि। तर जब युद्ध गरेपछि, युद्ध गर्दाखेरि उनीहरूको घाम त्यहाँ अड्केको अड्केको भयो। जबसम्म घाम त्यहाँ छ जुन निस्कन सक्दैन। र अब यो एकदमै अनौखा भन्छ नि, अनौखा अनौखा। अब यो त नेचरको एगेन्स्टमा हो नि त। जति पनि तपाईँले हेर्नु साइन्टिफिक हो, नेचरको एगेन्स्टमा छ यो सबै। हेर्नुहोस् त, यर्दन नदी दुई भाग, एकदमै अचम्म कुरो यो। यरीहोको सर्वनाश नहुने कुरो, घुम्दैमा कराउँदैमा के हुनु अरे? तर भयो, देवार तोडियो।
यो दिवार।
ओला अनि तरवारद्वारा अमोनीहरू के भयो?
सर्वनाश।
नाश भए नेचरद्वारा। अनि सूर्य अनि चन्द्रमालाई पनि आज्ञा गर्दाखेरि त्यो ठहर्यो भन्छ नि, त्यसलाई स्टुड स्टिल भन्छ। त्यो ठाउँमा अडेको अडेको भयो। भनेपछि बाइबलमा अरू जग्गा समय पनि भएको छ त्यस्तो। एउटा राजा, हिजकिया राजाको समयमा तपाईँलाई थाहा छ, 10 मिनट, 10 मिनट, 10 मिनट भनौँ न, 10 मिनट पछाडि गएको छ। के अरे? समय अगाडि बढ्छ, टाइम के हुन्छ?
अगाडि।
समय अगाडि बढ्छ, तर यो हिजकियाको समयमा समय पछाडि गएको छ, 10 मिनट्स पछाडि गएको छ। अनि साइन्टिस्टले खोजेर हेर्दा 10 मिनटको अहिलेसम्म साइन्टिफिक फ्याक्ट्स पाउँदाखेरि 10 मिनट पछाडि पाएको छ अहिलेसम्म। समय पनि पछाडि गएको छ। कसैले पनि समयलाई रोक्न सक्दैन। तर हिजकियाको समयमा उसले चिन्ह माग्दाखेरि परमेश्वरले त्यो 10 मिनटलाई पछाडि गरिदिएको छ। बुझ्नुभयो? र अचम्म कुरो, हाम्रो परमेश्वर अचम्मको परमेश्वर। आमेन।
आमेन।
र हामी केही पदहरूलाई हामी पढ्नेछौँ ल। सबै पढ्न त मुस्किलै छ, तर इम्पोर्टेन्ट वचनहरू छ भने हामी त्यसलाई पढ्नेछौँ। पहिला चाहिँ कुन चाहिँ हेर्ने हामी?
यर्दन नदी दुई भाग।
यर्दन नदी दुई भागमा भएको निकाल्नुहोस्। यहोशूको पुस्तक 3 अध्याय, यहोशूको पुस्तक 3 अध्याय 7 देखि पढिदिनुहोस् कसरी।
अनि परमप्रभुले यहोशूलाई भन्नुभयो,
अनि परमप्रभुले यहोशूलाई भन्नुभयो,
जसरी म मोशाको साथमा थिएँ,
जसरी म मोशाको साथमा थिएँ,
त्यसरी नै म तेरो साथमा पनि हुनेछु
त्यसरी नै म पनि तेरो साथमा रहनेछु, होइन?
भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इजरायलीहरूको नजरमा तँलाई उठ्याउनेछु।
त्यहाँ
करारको सन्दुक बोक्ने पुजारीहरूलाई तैँले यसो भनेर आज्ञा गर्नु, तिमीहरू यर्दनको पानीको किनारमा आइपुग्न साथ यर्दनमा खडा रहून्। अनि यहोशूले इजरायलीहरूलाई भने, यता आओ र परमप्रभु तिमीहरूका परमेश्वरका वचन सुन। फेरि यहोशूले भने, जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ र उहाँले निश्चय तिमीहरूका सामनेबाट कनानी, हित्ती, हिव्वी, परिज्जी,
गिर्गासी।
गिर्गासी, एमोरी र यबूसीहरूलाई धपाउनुहुनेछ। हेर, सारा पृथ्वीका परमप्रभुको करारको सन्दुक तिमीहरूको अघि अघि यर्दनमा जानेछ। यसकारण अब इजरायलका कुलहरूबाट 12 पुरुष कुलै पछि एक एक पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभु परमेश्वरको करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ।